नमस्कार। आज 2082 साउन महिनाको 29 गते बजार आज 2.62 अर्थात् 0.09 प्रतिशतले बढेको छ। 2788.36 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। हिजोदेखि नै बजारमा केही सुधारका सङ्केतहरू चाहिँ आइराखेका छन्। भोल्युम ड्राई हुनु अनि त्यसपछि बिस्तारै बिस्तारै इन्ट्राडेमा पनि केही बुलिसले फाइट गरिराखेको चाहिँ त्यो टाइम फ्रेम बढ्नु होइन। अब यो जुन बजारको पर्फर्मेन्स गिरावट थामिने सङ्केत हो त, टेक्निकल्ली अब को बाइङ सेफ हुँदैछ भन्ने अर्थ लगाउन मिल्छ कि मिल्दैन, या भनौँ अबको वृद्धि आज जुन देखिएको हरियाली केवल यो डाउनभित्रको एउटा सानो वृद्धि मात्रै हो कि या पछिल्लो समय जुन 1800 2200 को ब्रेकआउट सँगसँगै जुन एउटा बुल यात्रा देखिराखेका छौँ बजारमा त्यसको रिज्युम हुन सक्छ त? यो विषयलाई ध्यानमा राख्दै बजारको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। छोटकरीमा यो डेली एक्टिभिटिज पनि निहालौँ। 7 अर्ब 46 करोडको कारोबार भएको छ। 1 करोड 92 लाख किताको कारोबार भयो। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने आज मिश्रित नतिजा छ। ट्रेडिङ, अदर इन्डेक्स, त्यस्तै manufacture and processing, investment, development यिनीहरूमा केही हरियाली छ र अरू सेक्टर भने रातो छ। 108वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 141वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज बजार करिब 1:45सम्म चाहिँ ठिकै थियो, हरियाली नै थियो, धेरै ठुलो डिजिट नभए पनि। तर त्यसपछि भने बजार एकचोटि रातो पनि भयो र केही पछिल्लो जुन सरी यो पछिल्लो एक घन्टा चाहिँ बजारमा त्यो सप्लाई नियन्त्रण हुँदै केही बुलिसको सङ्केत दिएर अर्को दिनको लागि एउटा राम्रो फाउन्डेसन गरेर चाहिँ बजार अन्त्य भएको छ पोजिटिभली। र यो हिजोको अस्तिको र यो गिरावटका दिनहरूमा देखेको जस्तै थियो यो एकचोटि यो 2 बजेको बेलामा चाहिँ होइन। अनि 2:45मा त अलिकति बाइङ गर्न मान्छे हिचकिचाउने, अनि त्यही बेलामा भोल्युम नआउँदाखेरि हरियो भएको बजार पनि रातो भइदिने होइन, त्यस्तो किसिमको थियो नि त। आज भने त्यो अन्तिम 15 मिनटमा पनि बजारमा खासै त्यस्तो सेलिङ प्रेसर आएको होइन, बाइङमै लगानीकर्ताको ध्यान गएको देखिन्छ है। अनि अन्तिम 15 मिनटको यदि भोल्युम हेर्नुहुन्छ भने पनि हामीले आज देखेको भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अन्तिम 15 मिनट भनेको चाहिँ यही हो। यसमा भोल्युम क्रमशः सुधार हुँदै पनि गएको थियो। अन्तिम 10 मिनटमा चाहिँ केही भोल्युम कम भएको हो। फेरि अन्तिम 2 मिनटमा राम्रो भोल्युमका साथ बजार अन्त्य भएको छ। टप गेनरको लिस्टमा एनआरएम, पिएमएचपिएल, केएसवाई, राधी र युएसएचएल। टप लुजर्समा भने यो केही म्युचुअल फन्डहरू छ, एनआइसी एसिया फ्लेक्सी अनि यो सेलेक्ट फन्ड, त्यस्तै एनआइसी एसिया ब्यालेन्स्ड, अनि त्यसपछि नेपाल ब्याङ्क र एसबिसिएफ म्युचुअल फन्डहरूमा भने अब डिभिडेन्डहरू घोषणा भइरहेको छ। अनि तिनीहरूले त्यो कुनै कुनैको के हुन्छ भन्दाखेरि अब न्याब घट्छ नि त डिभिडेन्ड घोषणापछि त, अनि कुनैको प्राइस एडजस्ट हुन्छ, कुनैको हुँदैन होइन। त्यो भइसकेपछि चाहिँ बिस्तारै अब डिभिडेन्ड सिजनपछि चाहिँ अब चैत वैशाखसम्म चाहिँ यो म्युचुअल फन्डहरूको अफ सिजन चाहिँ सुरु हुन्छ होइन। त्यो बेलासम्म सायद त्यसैको नतिजा होला टप लुजर्समा चाहिँ म्युचुअल फन्डहरूको लिस्ट चाहिँ ज्यादा छ। एनआरआइसी, एनआरएन, बिएचएल, एचआरएल र सासमा चाहिँ टर्नओभर धेरै छ। भोल्युमको हिसाबले बिएचएल अगाडि छ। टप ट्रान्जेक्सनमा बिएचएल, टिटिएल, एनआरएम, एनआरआइसी र एनबिएल रहेका छन्। 76,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 46 खर्ब 56 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजार पछि कायम भएको छ। बजारको यो मोटामोटी इन्फर्मेसन पछि अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल हेर्न सक्नुहुन्छ, डोजी क्यान्डल बनेको छ, जहाँ 11 बजेको जुन मेन्टालिटी थियो त्यही मेन्टालिटीमा छन् लगानीकर्ता। बजार 2 अङ्कले बढेको भने तापनि आज क्यान्डल चाहिँ रातो छ, किनभने ओपन भएको हिसाबले क्लोजिङ चाहिँ त्योभन्दा माथि हुन सकेन। वृद्धिको प्रयास भएको हो, 2801सम्म बजारले चाहिँ लान खोजेको थियो। तसर्थ यो क्यान्डल भोलिको बजारको लागि एउटा वृद्धिको निम्ता दिएर आजको क्यान्डल समाप्त भएको छ। क्यान्डलको हिसाबले आजको बजारलाई पोजिटिभ हेर्न सकियो। भोल्युम ड्राईको लेभलमा पुगिसकेका छ। तसर्थ भोल्युमको हिसाबले त मैले प्राइस एक्सन भन्दा पनि अगाडि भोल्युम चाहिँ केही ड्राईको लेभलमा पुगिसकेको छ, त्यहाँबाट रिभर्सल हुन सक्छ भन्ने मेरो अपेक्षा हो। जुन अब एउटा ड्राईको लेभलमा पुगेर बढ्दाखेरि चाहिँ सकारात्मक नै मान्न सकिन्छ। अनि यो एरिया अब महत्त्वपूर्ण सपोर्ट जोन पनि हो। मल्टिपल टाइम ठुला लगानीकर्ताहरूले बाई सेलको डिसिजन लिएको पोइन्ट यही नै हो। 2780देखि 90को एरिया महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। बजार बुलिसमा आउने क्रममा चाहिँ बजार हाइयर हाईमा गएको थियो, अहिलेसम्म हाइयर लोमै छ। फिबोनाचीको 0.61% रिट्रेसमेन्टलाई केही न केही बजारले रेस्पेक्ट गर्न सक्छ। त्यो भनेको अधिकतम 2750को बिन्दु पनि हो। अनि योभन्दा माथि आजैको बिन्दु पनि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अनि फिबोनाचीको यो 0.5को एरिया रहेको छ। हुन त अलिकति ब्रेक चाहिँ भइसकेको छ। मुभिङ एभरेजका लाइनहरू पनि एकचोटि निहालौँ। 9 दिनको मुभिङ एभरेजभन्दा हामी तल छौँ। यो 9 दिनपछि हामी एकचोटि वाच गरौँ 20 दिनलाई। 20 दिनको एभरेज लाइनभन्दा पनि हामी तल छौँ। त्यस्तै हामी वाच गरौँ 50 दिनको लागि र 50 दिनको एभरेज लाइनभन्दा चाहिँ हामी माथि छौँ। भन्नाले बजार सर्ट टर्ममा चाहिँ एभरेजभन्दा बिलो पर्फर्म गरे तापनि मिड टर्मको लागि नर्मल्ली 50 दिनलाई मिड टर्म मानिन्छ अनि त्योभन्दा माथि 100 150लाई चाहिँ लङ टर्म मानिन्छ। एकचोटि लङ टर्मको 200 दिनकोलाई पनि एकचोटि निहालौँ। 150 र 200, यो 150 भन्दा पनि माथि छ भनेपछि मिड टर्म र लङ टर्मलाई बजार बुलिसमा रहे तापनि सर्ट टर्मलाई भने बजार नेगेटिभ एरियामा छ। पहिलो 2826को ब्रेकआउट र दोस्रो लेभलमा चाहिँ तपाईँको 2893को ब्रेकआउट पछि चाहिँ इभन बजार सर्ट टर्ममा पनि बुलिसमा गयो भनेर चाहिँ अपेक्षा गर्न सकिन्छ। अब एउटा सानो डोजी क्यान्डलकै आधारमा अब गिरावट सकियो, अब माथि नै जाने हो भन्नु चाहिँ त्यो अब अलिकति हतारो हुन्छ होइन। सम्भावनाको कुरा गर्ने हो भने चाहिँ अब लामो समयदेखि बजार बुलिसमा छ, यो मुभिङ एभरेजले पनि प्रष्ट पारि नै हाल्यो। योभन्दा बाहेक अब मन्थली टाइम फ्रेम हेर्ने हो भने धेरै हिसाबले होइन बजार त अहिले भनौँ न अहिले रिसेन्ट टाइमको ट्रेन्ड हेर्दा 3000बाट झरिराख्दा पो ए के होला के होला, टुप्पामा इन्ट्री गर्नेहरूलाई अलिकति घाटा भएर न चाहिँ अब तलै जाने हो कि भन्ने हो त। तर बजारको यदि चार्ट लामो समयदेखि हेर्ने हो भने त बुलिस देखिन्छ नि त। बुलिस मार्केटमा भएको नाताले चाहिँ ह्यामरलाई, बाई सिग्नललाई इग्नोर गर्न मिल्दैन, डाउन ट्रेन्डमा बनेका डोजीलाई इग्नोर गर्न मिल्दैन होइन। तसर्थ आशावादी छौँ कि एरिया पनि राम्रो छ अनि यसपछि त्यो क्यान्डल पनि राम्रो छ। मुभिङ एभरेज सर्ट टाइम फ्रेममा चाहिँ कन्फर्मेसन चाहियो। यो डोजीको भ्यालिडिटी भनेको कम्तीमा 9 दिन र कम्तीमा 20 दिनलाई कन्सिस्टेन्ट ढङ्गले ब्रेक नगरेसम्म त्यो चाहिँ भ्यालिड भएको चाहिँ मानिन्न। त्यो कुराप्रति यहाँहरू सचेत रहनुहोला। मोमेन्टम बेस्ड इन्डिकेटर आरएसआईको भ्यालु 43मा छ। नन ट्रेन्डिङ जोन भन्छ यसलाई। आरएस बजार बढ्दै जाँदा आरएसआईले 50लाई ब्रेक गरेपछि मात्रै त्यो ट्रेन्डिङ जोन हुन जान्छ। त्यस्तै एमएसिडीमा आएको सेल सिग्नल भ्यालिड नै छ। आज धेरै समयपछि पहिलो पटक हिस्टोग्राम पोजिटिभ बनेको छ है। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई बजारले रेस्पेक्ट गरेन, तल गयो र लोवर ब्यान्डमा नपुगिकन केही यो क्यान्डलहरूको जुन त्यो गिरावटको भेलोसिटी छ त्यो श्रिङ्क भएको छ। यो पनि एउटा सकारात्मक पाटो भइ नै हाल्यो है त। अब केही महत्त्वपूर्ण जोनहरू पनि निर्माण गरौँ, बायर र सेलरले ध्यान दिने। मैले भनिहालेँ यो बायरहरूको स्टप लस हिट हुने बिन्दुको हामी एकदमै निकटमा छौँ होइन, 2780 यो बिन्दु। त्यस्तै योभन्दा माथि सेलरहरूले चाहिँ अब त्यही मुभिङ एभरेजलाई हेरे पनि हुन्छ, त्यसलाई पनि एभरेजमा भन्ने हो भने लगभग लगभग अहिलेको लागि सेलरहरूको स्टप लस हिट हुने बिन्दु चाहिँ अब अलिकति तल ल्याउन पनि सक्नुहुन्छ यहाँहरूले। यो केही दिन अगाडि बनेको ह्यामर, यसको हाई प्राइसलाई पनि राख्न सक्नुहुन्छ। अब एभरेजमा भन्नुपर्दा अब योभन्दा माथिको यो क्लोजिङ बेसिसमा तपाईँको 2887 2900को ब्रेकआउट मात्रै त्यो सेलरहरूको चाहिँ स्टप लस बिन्दु हुन्छ। अब अलिकति डाउन ट्रेन्डका बिचमा चाहिँ सेलरहरूले चाहिँ यो एरियालाई चाहिँ अलिकति तल चाहिँ ल्याउन सक्नुहुन्छ है, अलिकति तल ल्याउन सक्नुहुन्छ। अब ठ्याक्कै यो पिक एन्ड ट्रफ चाहिँ एउटा यहाँ भेटिन्छ, अर्को चाहिँ पिक एन्ड ट्रफ भेटिन्न। यस्तो अवस्थामा चाहिँ ठाडो घटेको हुनाले यस्तो भएको हो नि त। एटिआरको काम आउँछ यति बेला। एभरेज ट्रु रेन्ज अहिले 44 छ, आजको बिन्दु 2788 छ होइन। अब क्यालकुलेटर दबाउँ, 2788 प्लस 44, यो चाहिँ यहाँहरूको सेलरहरूको स्टप लस हिट हुने बिन्दु हुन्छ के। 2832लाई चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। 2832 कहाँ छ? ओके, यहाँतिर छ, ल यहाँतिर यो बिन्दुलाई पनि तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण ए सेलिङ त गरियो इन्भ्यालिड हुन्छ कि भनेर शङ्का गर्न पर्ने एरिया चाहिँ यसको ब्रेकआउट पछि हो, नत्र सेल गरेको बसेकोले यति झिनो क्यान्डलमै हतारिएर बाई गर्दा फोमोको शिकार भइन्छ कहिलेकाहीँ है। यो बायर र सेलरले कायम गर्न पर्ने अनुशासन यही नै हो है त। ओके, अब बायरहरूले चाहिँ अब आज भोलिको बायरहरूको लागि चाहिँ फेरि बिन्दु अर्कै हुनसक्छ। मैले रिसेन्ट टाइमको यो ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ यही 2775 80को बिन्दु चाहिँ हुन जान्छ। एकदम न्यारो च्यानलमा चाहिँ हामीले खेल्न पर्ने भएको छ अहिले। अब बजारको क्यारेक्टरलाई पनि एकचोटि हेर्नु होला होइन, किनभने बजारको मन्थली क्यारेक्टर निकै नै राम्रो छ, बुलिसवाला नै माहौल छ। अब यति ठुलो क्यान्डल मन्थली बनाएको छ, ब्रेकआउट भएको छ, फेरि त्यति धेरै डरमर्दो पनि भएको होइन बजारमा, किनकि लो पोइन्टहरू माथि माथि सरेको छ, यो ट्रेन्ड लाइनलाई तोडेको छैन, यो माथि अप्पर च्यानललाई पनि ब्रेक भएर रिटेस्ट गर्न आएको छ। तसर्थ म चाहिँ यो फ्ल्याग प्याटर्न प्रोपरली इन्भ्यालिड नभएसम्म चाहिँ बुलिस हो। बुलिस हो भन्नुको अर्थ के? झर्दाखेरि किन्ने अपर्च्युनिटी नै खोज्ने हो होइन। बायरहरूले त आफूलाई फर्चुनेट मान्नुपर्छ, यति धेरै बाइङको लागि बजारले वेटिङ गरिरहेछ होइन। अब हरेक सेक्टरमा नेप्सेमा हेरेको भन्दैमा हरेक सेक्टरमा हरेक स्टकमा यस्तै चाहिँ हुँदैन। कुनै बुलिसबाट बियरिस गएका पनि छन्, कुनै चाहिँ बियरिसमै पनि छन्, कुनै मोडरेट खालको बुलमा पनि छन्। त्यो चाहिँ अब तपाईँले स्टकहरू पिक गर्दा चाहिँ स्टककै चार्ट हेरेर मात्रै गर्नुहोला है त। भनिहालेँ गिरावटहरू खरिदको अवसर हो भनेर। अब अदर इन्डेक्समा ठिकै छ रिजल्ट, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा राम्रो छ रिजल्ट 3.83। अब म्युचुअल फन्डमा बिस्तारै बिस्तारै अलिकति स्लो मोसन त्यो रिजल्ट के अरे त्यो न्याब घट्छ, एलटिपी पनि अलिकति घट्छ। डिभिडेन्डको लागि अहिलेदेखि नै के होल्ड गर्नु भन्ने मेन्टालिटी हुन्छ। केही दिनमा यो म्युचुअल फन्ड पनि यो लिस्टबाट हट्छ। त्यसपछि माइक्रो फाइनेन्स, कमर्सियल ब्याङ्क, इन्सुरेन्सहरू आउँछन् होइन। केही एकाध हाइड्रोहरू पनि को कारणले गर्दा हाइड्रो पनि आउला होइन। यसरी हामीले टप गेनरको लिस्टबाट पनि हामीले चाहिँ छान्न सक्नुहुन्छ है। स्टकहरू पिक गर्ने तरिका चाहिँ यही नै हो। बिस्तारै अब सरकारी खर्च पनि बढ्दै जान्छ, यसले लिक्विडिटी क्रन्च गर्न अलिकति मद्दत गर्न सक्छ। सेक्टर वाइज पिबिपीको यदि चार्ट हेर्नुहुन्छ भने स्टिल ब्याङ्किङ सेक्टर इन्भेस्टरको रोजाइमा पर्न सक्ने देखिन्छ। ब्याङ्किङ सेक्टरको यिल्ड 2 छ, पी रेसियो 16 छ होइन। अनि त्यसपछि नन लाइफ पनि ठिकै छ। यसरी चाहिँ हामीले अहिले अन्डर भ्यालु चाहिँ कुन छन् भनेर पनि वाच गर्न सकिन्छ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।